नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु, पक्कै सन्चै हुनुहुन्छ र अगाडि उपस्थित पनि हुनुभएको छ। अनि हाम्रो कक्षा 5 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा पुस्तक तयार छ होइन त? यति मात्रै हुन्छ त? हो, स्याबास। कलम, कपी, इरेजर, साप्नु सबै तयार छ होइन त? हो। अब भाइ बहिनीहरू सम्झनुहोस् त, हामीले योभन्दा अगाडि के छलफल गर्यौँ, अब के छलफल गर्छौँ? आजको विषयवस्तु के रहनेछ हाम्रो? हो भाइ बहिनीहरू, हाम्रो पृथ्वी अन्तर्गत पाठ 4 मा रहेको नेपालमा वनस्पति र सामाजिक जनजीवन। ल, हामी तयार हौँ है त भाइ बहिनीहरू। तपाईहरूले यो पाठलाई राम्ररी हेर्नुहोस् त, यहाँनिर नेपालको चित्र दिएको छ अनि कस्ता कस्ता वनहरू वनस्पति कहाँ पाइन्छ लेखिएको छ। अनि यहाँ हो तपाईहरू जस्तै केही विद्यार्थीहरूले गुरुआमालाई नेपालमा पाइने वनस्पति, सामाजिक जनजीवनको बारेमा कतै सोधेको, कतै आफैले भनेको छलफल गर्नुभएको छ। यही पाठलाई हामी पनि आफ्नै पारामा छलफल गर्नेछौँ, हुन्छ होइन त? ल अगाडि बढौँ त भाइ बहिनीहरू। के देख्नुभयो यो चित्रमा? हो, जङ्गल है, अनि रुखहरू देख्नुभयो। कस्ता रुख छन्? गोलाइ पनि ठुल्ठुलो छ, अग्लो छ। स्याबास भाइ बहिनीहरू। अनि यहाँ नि हो, यहाँ पनि विभिन्न जङ्गलहरू एकै किसिमको छ। हेर्नुहोस् त, यहाँको जङ्गल, यो रुख र यो रुख अनि यो रुख एउटै छ त? वनस्पतिहरू एउटै छन्? छैन। स्याबास। यहाँनिर हो धुप्पीहरू पनि देखिरहनु भएको छ। यहाँ लहरेटा किसिमको बेग्लै हो। जङ्गलहरू पनि हाम्रो देशमा हो हावापानी अनुसार फरक फरक पाइन्छ। तपाईहरूकोतिर कस्तो वनस्पति पाइन्छ अनि साथीहरूकोतिर कस्तो पाइन्छ सोध्नुहोस् तपाईहरूले पनि। यिनै वनस्पतिको बारेमा हामी र सामाजिक जनजीवनको बारेमा आज छलफल गर्नेछौँ। भाइ बहिनीहरू, हाम्रो देशमा ठाउँ अनुसार विभिन्न प्रकारको हावापानी पाइन्छ। किन भन्दा उचाइ अनुसार हावापानी के हुन्छ त? फरक हुन्छ। अनि हामीहरूलाई के थाहा छ त? हाम्रो देश पनि प्राकृतिक स्वरूप तीन स्वरूप रहेको छ। दक्षिणमा समथर तराई प्रदेश रहेको छ, अनि अलि उचाइमा के छ? पहाड रहेको छ, र अझै उचाइमा हिमाली प्रदेश रहेको छ। हामीलाई यो पनि थाहा छ कि सबैभन्दा विश्वकै उच्च हिमाल पनि हाम्रै देशमा रहेको छ। सगरमाथा भनेको धेरै उचाइ पनि नेपालमै रहेको छ। अनि तराई जस्तो समथर भूभाग पनि नेपालमै छ। भनेको के त भन्दाखेरि उचाइ अनुसार हावापानी के हुन्छ त? फरक हुन्छ। तराईमा कस्तो हावापानी पाइन्छ रे? गर्मी किसिमको, स्याबास। अनि हिमालमा नि ठन्डा चिसो, स्याबास। भाइ बहिनीहरू, जसरी तराईमा गर्मी हुन्छ, हिमालमा चिसो हुन्छ, त्यसरी नै के हुन्छ त भन्दाखेरि त्यो हावापानी अनुसार वनस्पति पनि के हुन्छ? फरक फरक हुन्छ। भाइ बहिनीहरू, थाहा पाउनु भएको छ? मसँग पनि एउटा वनस्पति छ यहाँनिर। वनस्पति के होला यो? स्याबास, धुप्पी हो। तराईमा धुप्पी देख्नु भएको छ? छैन। अशोकहरूको अरू नै सिमलहरू अरू नै हुन्छ है। यो धुप्पी हो। कस्तो हावापानीमा पाइन्छ? यो पनि एउटा वनस्पति हो। यस्ता धेरै वनस्पतिहरूको जङ्गलहरू रहेका हुन्छन् होइन? यसलाई केले फरक पार्दो रहेछ त भाइ बहिनीहरू? हावापानीले। तराईमा हुने पहाडमा हुँदैन, पहाडमा हुने उच्च हिमाली क्षेत्रमा त्यस्तो पाइँदैन। किन रहेछ त भन्दा हावापानी उचाइ अनुसार हावापानी फरक, अनि हावापानी अनुसार के फरक हुँदो रहेछ त? वनस्पति पनि फरक हुँदो रहेछ भाइ बहिनीहरू। हो, हाम्रो पाठ्य पुस्तकमा यो नेपालको चित्र दिएको छ। अनि हेर्नुहोस् त, विभिन्न रङले कस्ता कस्ता चाहिँ यो वनस्पतिहरू कहाँ पाइन्छ भनेर देखाइएको छ। यो राम्ररी अध्ययन गर्नुपर्छ, हुन्छ? अध्ययन गर्नुहोस् है। अनि भाइ बहिनीहरू, अब हामी नि जसरी अघि उचाइ अनुसार तराई, हिमाल, पहाडको हामीले चाहिँ फरक हुन्छ हावापानी र हावापानीले वनस्पतिलाई फरक पार्छ भन्यौँ नि, हो त्यसरी नै अब हामी तराईमा, पहाडमा, हिमालमा कस्तो वनस्पति पाइन्छ अलग अलग हामी त्यसलाई अध्ययन गरौँ, हुन्छ? ल हेर्नुहोस्, नेपालको तराई क्षेत्रमा पाइने वनस्पति भनेर अब कस्तो पाइन्छ? पाठ्यपुस्तकमा छलफलमा पनि छ भाइ बहिनीहरू। रुखहरू ठुला र अग्ला हुने। तराईको जङ्गलको रुखहरू कस्तो हुन्छन् रे? ठुलो डाँठ गरेको अनि अग्लो अग्लो हुने।
त्यस्तै गरेर यहाँ गर्मी हुने र पानी पनि प्रशस्त पर्ने भएकाले रुखहरू वर्षैभरि हरिया हुन्छन्। अग्लो र ठुलो हुने कारण पनि त्यही हो, तराईमा गर्मी हुन्छ अनि वर्षा पनि धेरै हुन्छ, अनि रुख बिरुवाहरूलाई के चाहिन्छ? हो, तापक्रम पनि चाहिन्छ अनि पानी पनि चाहिन्छ। त्यो भएकोले गर्दाखेरि सदाबहार भनिन्छ त्यस्तोलाई, हरिया हुन्छन् सधैँभरि। रुखका पातहरू कस्ता हुँदा रहेछन्? हरिया हुन्छन्। यस्ता रुखहरू भएको जङ्गल उष्ण सदाबहार जङ्गल हो। भाइ बहिनीहरू सुन्नुहोस् है, उष्ण भन्ने बित्तिकै तपाईँहरूले ठ्याक्कै नभए पनि के बुझ्नुहोस्, गर्मी, गर्मी ठाउँमा पाइने भनेर उष्ण भनेको। सदाबहार भनेको सधैँ बहार हुने भनेको हरियाली हुने, सधैँ हरियो रहने जङ्गल भनिन्छ। अर्थात् तराईमा हुने जङ्गल भनेको के हो? उष्ण सदाबहार जङ्गल। किन भयो भन्दा वर्षैभरि त्यो हरियो हुन्छ। किन हरियो हुन्छ भन्दाखेरि त्यहाँ प्रशस्त तापक्रम गर्मी पनि हुन्छ अनि पानी पनि पर्छ भाइ बहिनीहरू। जस्तै साल, सिसौ, खयर, सिमल आदि रुखहरू, यो पनि तराईका बिरुवा यहाँ हेर्दै हुनुहुन्छ तपाईँहरू, कस्तो हुँदा रहेछन्? मोटो अनि अग्लो। स्याबास। कहाँ? तराईमा। के भनिँदो रहेछ? उष्ण सदाबहार जङ्गल भनिन्छ। उष्ण गर्मी ठाउँमा हुने गर्मी भयो, सदाबहार भनेको सधैँ हरियो रहने। स्याबास। अब भाइ बहिनीहरू हामी पहाडी क्षेत्रतर्फ लागौँ। यहाँनिर कस्तो मजाले रुख देखिरहनु भएको छ है। पहाडी क्षेत्रमा हो उचाइ अलिक बढी हुन्छ तराईमा भन्दा। कस्तो पाइँदो रहेछ हेरौँ त। नेपालको पहाडी क्षेत्रमा पाइने जङ्गल पतझर जङ्गल हो। पतझर शब्दमा पनि जाउँ त कहिलेकाहीँ, पतझर पात झर्ने भने होला है, हो। ल हेर्नुहोस् त, यी रुखमा हिउँदमा चिसोको कारण पात झर्छ र गर्मी लागेपछि फेरि पात पलाउँछ भाइ बहिनीहरू। चिसोमा के हुन्छ? रुखका पातहरू झर्छन्। जङ्गलतिर पनि जाने हो भने भुइँमा घरङ घरङ हुन्छ, पत्तै पातै पात हुन्छ भाइ बहिनीहरू। तपाईँहरूले पिपल देख्नु भएको छ? पिपल देख्नु भएको छ? पिपलको के हुन्छ भन्नुहोस् त? हिउँदमा पात सबै झर्छ, रुख त खङ्ग्राङ्ग हुन्छ। ओहो यो रुख त मरेछ, सुकेछ भने जस्तै हुन्छ नि, सुकेकोलाई मरेको पनि भन्छौँ नि है। तर पछि फेरि के त्यो तिनीहरू हरिया पातहरू फेरि कलकलाउँदा पातहरू आउँछन् नि। हो त्यस्तै हिउँदमा चिसोको कारण पात झर्ने र गर्मी लागेपछि फेरि पलाउने भएकोले पतझर जङ्गल भनिन्छ। र यो पतझर जङ्गल चाहिँ धेरै कहाँ पाइँदो रहेछ त? पहाडी क्षेत्रमा। हेर्नुहोस् त यहाँ रुखका पातहरू झरेको यहाँ भुइँमा देख्नुभयो हो। उष्ण सदाबहार जङ्गलको पनि झर्छ, तर अलिअलि मात्रै झर्ने हो, त्यस्तो झर्ने अनि पलाउने चाहिँ हुँदैन भाइ बहिनीहरू। उही के हुन्छ नि, रोग लागेका पहेँलिएका पातहरू झर्ने मात्रै हुन्छ। तर यो पतझर जङ्गलको चाहिँ प्राय हिउँदमा सबैको पात झर्छ र रुखहरू पनि मजौला आकारका हुन्छन्। भनेको तराईमा चाहिँ ठुला अग्ला हुन्छन्, यहाँको चाहिँ त्यस्तो धेरै अग्लो हुँदैन, पहाडको चाहिँ मजौला धेरै उचाइका हुँदैनन् भाइ बहिनीहरू। र यस्तो प्रकारको जङ्गल पतझर जङ्गल हो। बुझ्नुभयो नि? अब भाइ बहिनीहरू जस्तै बर, पिपल, चिलाउने, गुराँस आदि। अघि मैले पिपल भने, यहाँ हेर्नुहोस् त, यो पिपलको पात झर्दैछ। हेर्दाखेरि यी अलिअलि रहेका पात पनि पहेँला देखिन्छन् हो। अनि अब हेर्दैखेरि हेर्नुहोस् त, यहाँ पात झरेर अब यो त सुकेछ रुख जस्तै देखिएको छ, हो कि होइन? तर त्यही सुकेको रुखमा फेरि हिउँदमा है चिसोमा यस्तो हुन्छ, अनि फेरि ग्रीष्म लाग्दै गएपछि तापक्रम बढ्दै गएपछि हेर्नुहोस् त, यी नयाँ पालुवाहरू हाल्यो पिपलले, अर्थात् नयाँ पातहरू पलाउँछ। भनेपछि यस्तो जङ्गल पहाडी क्षेत्रमा पाइन्छ र यसलाई के भनिँदो रहेछ? स्याबास, पतझर जङ्गल भनिन्छ भाइ बहिनीहरू। अब तराईको उष्ण सदाबहार, पहाडको पतझर। अब हेर्नुहोस् त, हिमाली क्षेत्रमा पाइने वनस्पति भनेर यहाँ देखाइएको छ नि, कस्तो के हो यो? धुप्पी सल्लो जस्तो छ है, यस्तै हेर्नुहोस् त हो। नेपालको हिमाली क्षेत्रमा नरम काठ हुने कोण जस्तै देखिने रुखहरू पाइन्छ। कोण जस्तो भने हेर्नुहोस् त, यी माथि चुच्चो, तल अलिकति पुगेको, यो ठ्याक्कै हेर्नु त त्रिकोण जस्तो देखिन्छ, देखिँदैन? यहाँनिर हेर्नु त यतिमा मात्रै यी यस्तो छ, यस्तो छ, त्रिकोण जस्तो यहाँ पनि देखिन्छ हेर्नु न, होइन? यहाँनिर तल झप्प छ, माथि यसरी गएको छ, त्रिकोण जस्तो कोण जस्तै पाराको के हुन्छ त हिमाली क्षेत्रमा अनि पाइन्छ। अनि यो धुपीहरू छ नि, धुपी सल्लोको काठहरू के हुन्छ भाइ बहिनीहरू थाहा छ? यो पछि काठ भनेको त सुकेपछि काठ भनिन्छ हो। अनि यसको चाहिँ यो के हुन्छ त डाँठहरू नरम हुन्छ। त्यस्तै गरेर हिमाली क्षेत्रमा रुखहरू कम उचाइका हुने, धेरै अग्ला कहाँको तराईको, तराईभन्दा अलिक मझौला पहाडका र धुपी सल्लाहरू धेरै उचाइका हुँदैनन् भाइ बहिनीहरू, चिसो ठाउँ भएको कारणले। स्याबास। हिमाली क्षेत्रका रुखहरू वर्षैभरि हरिया रहने, धुपी सल्लाहरू चाहिँ फेरि पतझर जस्तो पात झर्छ त झर्दैन, यस्तै। ल हेर्नुहोस् त यहाँ कति हरियो देखिएको छ, सधैँभरि कस्तो रहन्छ? हरियो नै रहन्छ भाइ बहिनीहरू। हिमाली क्षेत्रको वन जङ्गलमा पाइने वनस्पति कोणधारी वनस्पति हो। ल हेर्नु है, कोणधारी अङ्ग्रेजीमा कोनिफेरस भन्छ। साबास। किन कोणधारी भनेको भन्नुहोस् त? अघि के भनेको थियो माथि? नेपालको हिमाली क्षेत्रमा नरम काठ हुने कोण जस्तै देखिने। यहाँ हेर्नुहोस् न, ठ्याक्कै माथि चुचो तल यसरी हेर्ने भने यहाँ त्रिकोण जस्तै देखिन्छ होइन, यस्तो गरेर हो। कोण आकारको भएको रे, त्यसलाई के भनिन्छ त? कोणधारी वनस्पति भनेर भनिन्छ। तराईमा अग्ला हुन्छ, हरियो हुन्छ, उष्ण सदाबहार भयो। अनि पहाडको चाहिँ पात झर्ने भएको, हिउँदमा पात झर्ने, ग्रीष्ममा पलाउने भएकोले पतझर भयो। अनि यो चाहिँ के त कोण आकारको भएकोले है, कोण आकारको भएकोले यो चाहिँ के भयो त? कोणधारी वनस्पति। अब छुट्याएर पनि भन्न सक्नुहुन्छ है। ल जस्तै धुप्पी, सल्ला, देवदारू होइन, यहाँ धुप्पी मसँग पनि रहेको छ, यस्तै किसिमको हुन्छ, धेरैजनाले देख्नु भएको छ। अब हेर्नुहोस् है, यहाँ भन्दै जाँदा तपाईँहरूकोतिर कस्तो वनस्पति पाइन्छ त्यो याद गर्नु पर्यो। यहाँ हेर्नुहोस् त धुप्पीको रुख, यहाँ ठक् यहाँनिर चुच्चो परेको छ, यहाँ ठ्याक्कै यसरी हेर्ने हो भने हेर्नुहोस् त कोणधारी, कोण जस्तै देखिने भएर यसलाई कोणधारी वनस्पति पनि भनिन्छ भाइ बहिनीहरू हो। पहाडको उच्च भागमा अथवा हिमाली क्षेत्रहरूमा चाहिँ के पाइन्छ त? कोणधारी वनस्पति पाइन्छ भाइ बहिनीहरू। तर हिमालमै पनि नि भाइ बहिनीहरू के छ त भन्दाखेरि यस्ता खालको घाँसे भूमि पनि पाइन्छ भाइ बहिनीहरू। यहाँनिर चौरीहरू होइन चर्दै गरेको देख्नु भएको छ नि, चरण। नेपालको कम वर्षा हुने हिमाली क्षेत्रमा लेकाली वनस्पति पाइन्छ। लेक भनेको उचाइलाई लेक भनिन्छ, बेसी भनेको गहिराइलाई बेसी भनिन्छ। थाहा थियो? ल थाहा नहुनेले पनि थाहा पाउनु भएन। लेकतिर के हुन्छ? कम वर्षा हुन्छ। हिमाली क्षेत्रमा के हुन्छ? तराईतिर वर्षा हुँदाखेरि त्यहाँ त हिउँ नै पर्छ, त्यही पनि ग्रीष्ममा पानी त पर्छ कहिलेकाहीँ हो। त्यस्तो ठाउँमा जहाँ कम वर्षा हुन्छ, कहिलेकाहीँ मात्रै पानी पर्छ नि, त्यो ठाउँमा यस्तो खालको वनस्पति के घाँसे भूमि जस्तो पाइन्छ। यसलाई लेकाली वनस्पति भनिन्छ। लेकमा हुने भएकोले लेकाली वनस्पति। त्यस्तै गरेर भाइ बहिनीहरू हिमाली क्षेत्रमा घाँसे मैदान भएको ठुलो क्षेत्रहरू हुन्छ यस्तै है, ठाउँ ठाउँमा हो चौरीहरू चराउन लाने गाईबस्तु होइन, अनि खर्कहरू पनि भनिन्छ, सुन्नुभएको होला। हिमाल यस्तो घाँसे भूमि रहेको ठुल्ठुलो क्षेत्रहरू रहेका छन् है हाम्रो उत्तरमा हिमाली क्षेत्रको उच्च भूमि जहाँ पानी कम पर्छ। स्याबास। हिमाली क्षेत्रमा कम वर्षा हुने तथा चिसो हुने भएकाले रुखहरू उम्रन र हुर्कन सक्दैनन्। त्यही भएर अलिअलि वर्षा हुने बित्तिकै के उम्रिन्छ? झारहरू उम्रिन्छ। बुझ्नुभयो नि? हिमाली क्षेत्रमा अब तराईमा किन अग्ला र मोटो रुख भयो भन्दाखेरि पानी पनि धेरै पर्ने, तापक्रम पनि हुने। तर हिमाली पनि उच्च हिमाली भेगमा त तापक्रम पनि के हुने भयो त? कम हुने भयो, चिसो बढी हुने भयो। अनि त्यसपछि पानी पनि एकदम कम पर्ने अर्थात् वर्षा कम हुने भयो, जसले गर्दा अग्ला अग्ला रुखहरू हुनलाई त वर्षा पनि चाहियो, तापक्रम पनि चाहियो। त्यो नहुने भएकोले घाँसे भूमिहरू भएको हो, जसलाई हामी लेकाली वनस्पति भन्दछौँ भाइ बहिनीहरू। कतिपय चाहिँ जडीबुटी जन्य चाहिँ वनस्पति हुन्छ नि भाइ बहिनीहरू। ल हेर्नुहोस् त, यहाँ चरन क्षेत्र पनि भने मैले, पशुपालनका लागि यो घाँसे क्षेत्र अति उपयोगी छ। घाँसे क्षेत्र हरेक वनस्पतिको आफ्नो आफ्नै उपयोगिता छ। यसरी घाँसे भूमि भए पनि के हुन्छ त भन्दाखेरि यो घाँसे क्षेत्रमा पशुपालन गरेर होइन के गर्न सकिन्छ? हो चौरीहरूको दुधहरू, अनि त्यहाँबाट घिउ भयो, छुर्पी दुर्फा पनि भनिन्छ हो, त्यस्ता विभिन्न परिकारहरू बनाएर बिक्री गरेर आय आर्जन गर्न पनि सकिन्छ। त्यसको लागि धेरै पशुपालन गर्ने गरेको पनि पाइन्छ। त्यस्तै गरेर भाइ बहिनीहरू नेपालको हिमाली क्षेत्रमा पाइने वनस्पतिमा यस्तो हेर्नुहोस् त, यहाँ रङ रङका पहेँला पहेँला वनस्पति पनि पाइन्छ। अझै उच्च हिमाली क्षेत्रमा सधैँभरि हिउँ पर्ने ठाउँमा अब रुखहरू हुँदैनन्, रुखै हुँदैन नि त। अब हिउँै एकदमै धेरै 8 महिना 10 महिना हिउँ परेपछि रुख हुन्छ त? त्यो घाँसे भूमि पनि साह्रै हुँदैन हैन। त्यस्तो क्षेत्रमा के हुन्छ, हिउँले ढाकिने भएकाले पहेँला वनस्पति पाइन्छन्। पहेँला फुलहरू गरेका छोटो छोटो हैन, सोनपाती भैरमपाती भनेको पनि सुनिन्छ। अब त्यस्तै अरूहरू पनि हैन, यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ नि है। यस्तै खालका वनस्पतिहरू कहाँ पाइन्छ? उच्च हिमाली क्षेत्र, जहाँ सधैँभरि हिउँ पर्छ। हिउँ नपरेकोमा, हिउँ चाहिँ सकेको समयमा कुनै समयमा वनस्पतिहरू अलिअलि भयो भने त्यो चाहिँ कस्तो हुन्छ? पहेँला वनस्पतिहरू हुन्छन् भाइ बहिनीहरू। यसलाई टुन्ड्रा भनिन्छ। के भनिन्छ? टुन्ड्रा। वर्षैभरि हिउँले ढाकेको क्षेत्रलाई टुन्ड्रा भनिन्छ र त्यहाँ पनि कहिलेकाहीँ पहेँला किसिमका साना पोथ्रा पोथ्रीहरू अलिअलि भनौँ न, पोथ्रा पोथ्रीहरू पलाउँछ। त्यो क्षेत्रलाई के भनिन्छ? टुन्ड्रा भनिन्छ। जस्तै एकदमै एकदमै सानो मसिनो के लेउ झ्याउ जस्ता के पातलो थोरै हो, यस्ता खालका के माटैमा बाट अलिकति मात्रै माथि उठेका हुन्छन्, सबैतिर पनि हुँदैन, ठाउँ ठाउँमा हुन्छ। यहाँ चित्र पनि देख्नुभयो, उच्च हिमाली क्षेत्रमा टुन्ड्रा वनस्पति पाइन्छ। भाइ बहिनीहरू, हामीले तराईमा उष्ण सदाबहार जङ्गल, पहाडमा पतझर जङ्गल, हिमालमा कोणधारी, तीन किसिमको हामीले छलफल गरेका छौँ है। हिमालमा चाहिँ के के? कोणधारी वनस्पति र अझ अग्लो स्थानमा लेकाली वनस्पति घाँसे भूमि, स्याबास, र अझै उच्च स्थान टुन्ड्रा वनस्पति पाइन्छ। अब भाइ बहिनीहरू, अहिले हामीले वनस्पतिको बारेमा जुन छलफल गऱ्यौँ त्यससँग सम्बन्धित छोटो अभ्यास गरौँ। खाली ठाउँ भरौँ। खाली ठाउँ भर्ने अहिले म पढ्छु। पहिला के के राखेर भर्ने भन्दा रुखहरू, घाँसे क्षेत्र, लेकाली वनस्पति, पतझर वनस्पति, पतझर जङ्गल। ल कुन ठिक हुन्छ है त? हावापानी अनुसार पनि फरक फरक हुन्छ। के फरक फरक हुन्छ भन्नुहोस् त? हो, वनस्पति पनि के हुन्छ त? जहाँ हावापानी फरक हुन्छ वनस्पति पनि फरक हुन्छ। नेपालको पहाडी क्षेत्रमा पाइने जङ्गललाई स्याबास पतझर जङ्गल भनिन्छ। अनि नेपालको कम वर्षा हुने हिमाली क्षेत्रमा चाहिँ कस्तो वनस्पति पाइन्छ रे? स्याबास, लेकाली वनस्पति पाइन्छ र पशुपालनका लागि अति उपयोगी हुन्छ। रुखहरू उपयोगी हुन्छ कि घाँसे क्षेत्र उपयोगी हुन्छ कि पतझर जङ्गल उपयोगी हुन्छ? स्याबास, घाँसे क्षेत्र उपयोगी हुन्छ। भाइ बहिनीहरू, हामीले हाम्रो क्षेत्र अनुसार चाहिँ हैन, प्राकृतिक प्रदेश अनुसारका हामीले वनस्पतिहरू छलफल गऱ्यौँ। अब हामी जानेछौँ नेपालमा सामाजिक जनजीवन। भाइ बहिनीहरू, यहाँ चित्र हेर्नुहोस् न, के देख्नुहुन्छ यहाँ? तिलको लड्डु, घिउ चाकु कहिले खाने गरेको छ? अनि हेर्नुहोस् त यहाँ झिलिमिली बत्ती कहिले बाल्ने गरेको छ? हो, तिहारमा। अनि यो के देख्नुहुन्छ? जमरा र टिका, दसैँ। अनि यहाँ के देख्दै हुन्छ? पानीमा उभिएर अर्घ दिए जस्तो पूजा गरे जस्तो सूर्य हो, सूर्यनारायणको पूजा। त्यस्तै हेर्नुहोस् त यहाँ जात्राको देखाइरहेछ होइन, विभिन्न हो जात जातिहरूको चाडबाडहरूको बारेमा पनि देखाएको रहेछ। हो नि, मैले पनि विभिन्न चाडपर्वहरू मनाउँछु, लाउने लुगाहरू गरगहनाहरू फरक फरक हुन्छ। सामाजिक जनजीवन अन्तर्गत यी कुरा पर्दो रहेछ कि क्या हो जस्तो लाग्यो? बुझ्दै हुनुहुन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ सबै नेपालीहरू हुनुहुन्छ अनि उहाँको वेशभूषा के छ? फरक छ। अनि उहाँहरूले के गरिरहनु भएको छ? नमस्कार। अनि उहाँहरूको वेशभूषा किन फरक भयो? हो, उहाँहरू फरक जातिको हुनुहुन्छ। अनि उहाँहरूले नमस्कार गर्दाखेरि नि कसैले के भन्नुहुन्छ? नमस्कार भन्नुहुन्छ, नमसेवल पनि भन्नुहुन्छ है सुनुवार राईहरूले। हो, सुनुवारहरूले, स्याबास। झोडले, जुजुलप्पा कसले भन्नुहुन्छ? हो, नेवा समुदायले, स्याबास। तासिदेले, लासो फ्याफुल्ला, सेवारो। ल हेर्नुहोस् त, भाषा पनि फरक रहेछ नि त। हो, अनि पोसाक फरक रहेछ जात जाति अनुसार। अनि हेर्नुहोस् न, लगाउने पोसाक मात्र होइन, यी गहना पनि है फरक रहेछ। अनि भाषा पनि फरक रहेछ हैन। नमस्कारलाई नै धेरै जात जातिले फरक फरक गर्नुहुँदो रहेछ। अनि भाइ बहिनीहरू, थाहा छ तपाईँलाई 2078 सालको जनगणना अनुसार नेपालमा कति धेरै जात जातिहरू हुनुहुन्छ नि? सम्झिँदै गर्नुहोस् है, म सोध्छु अहिले ल, एकछिनमा भन्छु ल कति हुनुहुन्छ है। त्यस्तै गरेर यहाँ पनि हेर्नुहोस् त, पिङ कहिले खेल्ने गरेको छ नि? दसैँमा। अनि यहाँ नि के देख्नुहुन्छ? हो, दसैँ तिहारलाई देख्नुहुन्छ। ल हेर्नुहोस् त, अघि जस्तै यहाँ विभिन्न जात जातिहरूले के गरिरहनु भएको छ? बाजा बजाएर कोही नाच्दै हुनुहुन्छ, कोही गाउँदै हुनुहुन्छ। यहाँ के देख्नुहुन्छ? यहाँ खर्पन बोकेको पनि देख्नुहुन्छ, विभिन्न बाजाहरू बजाएको। भनेपछि त हाम्रो त लवाई खवाई हो, वेशभूषा के रहेछ? फरक फरक रहेछ। यहाँ पनि हेर्नुहोस् त। अब केही खानेकुरा हेरौँ है त। के हो? सेलरोटी, स्याबास। अनि यहाँ के देख्नुहुन्छ? खाप्से। कसैलाई थाहा छैन भने थाहा हुनेले भनिसक्नुभयो, खाप्से हो। कुन जातिले को कस्तो चाडपर्वमा बनाउनुहुन्छ सम्झिँदै गर्नुहोस् त। विशेष गरेर शेर्पा समुदायले लोसारमा। त्यस्तै गरेर के देख्नुभयो? दही चिउरा केरा। आँपको सिजनमा आँप पनि छ, दही चिउरा केरा कहिले खाने गरेको छ? त्यस्तै गरेर यहाँ के देख्नुभयो? योमरी हैन। यो फरक फरक कतिपय त जस्तो योमरी नेवा समुदायहरूले हैन योमरी पूर्णिमा बनाउनुहुन्छ अरू चाडमा, त्यस्तै खाप्से लोसारमा हैन। यस्तै गरेर विभिन्न परिकारहरू पनि हुन्छ नि हो जात जाति अनुसार। अब सामाजिक जनजीवन भनेको के हो भनेर त बुझ्दै जानुभयो है। भाषा लवाई खवाई सबै पर्दो रहेछ भन्ने बुझ्यौँ होइन त, हो कि होइन? ल हेर्नुहोस् त, सामाजिक जनजीवन भनेको के हो? ल सम्झिँदै गर्नुहोस्। हेर्नुहोस् यहाँ, समाजमा बस्ने विभिन्न मानिसहरूको जीवन पद्धति र जीवनशैली नै सामाजिक जनजीवन हो भाइ बहिनीहरू। कसरी उहाँहरूले आफ्नो जीवनशैली जिउनु भएको छ होइन, विभिन्न जात जातिको यहाँ पनि आयो न, सबैको आफ्नै हुन्छ नि, हुँदैन र? हो। यस अन्तर्गत अर्थात् जीवन पद्धति, जीवनशैली अथवा सामाजिक जनजीवन अन्तर्गत रहनसहन होइन, त्यो भित्र कसरी उहाँहरूले चाहिँ आफ्नो व्यवहार गर्नुहुन्छ, कसरी बस्नुभएको छ, कस्ता चाडपर्व मनाउनुहुन्छ, कस्ता खालका लुगा कपडाहरू आफ्नो परम्परागत कपडा लुगाहरू लगाउनुहुन्छ, कस्ता खानेकुरा खानुहुन्छ, कस्तो भाषा चाहिँ उहाँले गर्नुहुन्छ, पूजापाठ, मृत्यु सरकार, जन्मदेखि मृत्यु पर्यन्तसम्म कस्ता कस्ता संस्कारहरू गर्नुहुन्छ, हो ती सबै के अन्तर्गत पर्छ? सामाजिक जनजीवन अन्तर्गत पर्छ। हाम्रो समुदायमा विभिन्न जात जाति, धर्म र भाषाका मानिस बस्ने गर्दछन् हो। 142 जात जाति, 124 भाषाभाषी भाइ बहिनीहरू, अघि मैले सोधेको थिएँ नि जनगणना 2078 अनुसार हामीले बिर्सिनु हुँदैन। सबैको आफ्नै के छ त? लवाई खवाई चाडपर्व अर्थात् सामाजिक के छ त? जनजीवन रहेको छ भाइ बहिनीहरू। सबैको आफ्ना रहनसहन, चाडपर्व, लवाई खवाई, भाषा, संस्कार र जीवनशैली रहेको छ। यसैलाई के भनिन्छ त? सामाजिक जनजीवन भनिन्छ भाइ बहिनीहरू। अब माथिको कुराहरू नै के हो त? सामाजिक जनजीवन हो, अघि आइसक्यो। अब यस्ता रहनसहन, चाडपर्व, लवाई खवाई, भाषा र संस्कार हाम्रो मौलिक सम्पत्ति हुन्। थाहा छ है, यसलाई हामीले कहिले पनि लोप हुन दिनु हुँदैन। कुरो बुझ्नुभयो नि? हामीसँग हैन चाडपर्वहरू आफ्नै रहेका छन्, हामी कति हर्षोल्लासका साथ मनाउँछौँ, सद्भाव छ। हामी एउटा चाडपर्व मान्नेले अर्को चाडपर्व मान्नेहरूलाई हामी शुभकामना आदान प्रदान गर्दछौँ। हामी धेरै जात जाति, भाषा भाषी, धर्मका, लिङ्ग वर्गका भए पनि एकअर्कालाई हामी मान सम्मान दिन्छौँ। त्यस कारणले हामीले हाम्रा यी रहनसहन, चाडपर्व, लवाई खवाईहरू, हाम्रा गरगहनाहरू भनेको हाम्रा सम्पत्ति हुन्। हामीले यस्ता मौलिक सम्पत्तिको जहिले पनि के गर्नुपर्छ त? जगेर्ना गर्नुपर्दछ। हामीले कसरी भन्दाखेरि यसलाई प्रयोग गरेर, यसलाई संरक्षण गरेर, यसको प्रचार प्रसार गरेर। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ क्रिसमसको आइरहेको छ, यहाँनिर दसैँमा होइन, यहाँ लुगा कुरा आयो, यहाँ होलीको आयो, चाडपर्वहरू विभिन्न, अनि लाउने लुगा लत्ता कपडाहरूको आइरहेको छ होइन, यहाँ उधौली उभौली साकेला नाचको पनि आइरहेको छ, ढाका टोपी, यस्ता कति छन् कति नि होइन, सबैको आफ्नै छ कि छैन? हो, सबै हाम्रो के हो त? सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो, हामी आफै जात जातिहरूको सम्पत्ति हो। सबैले सबैको सम्मान गर्दै सबैको जगेर्ना गर्नुपर्छ। त्यो जिम्मेवारी कसको हो त?
हाम्रो हो भाइ बहिनीहरू। स्याबास। अनि नि भाइ बहिनीहरू, तपाईँहरूले नि पाठ्यपुस्तक हेर्नुहोस् त, यस्तो खालको छ तपाईँहरूको पाठ्यपुस्तकमा। यहाँनिर एउटा तालिका दिएको छ के, तालिकामा यहाँ चाहिँ के लेखेको छ भने दिए क्रियाकलाप नम्बर 1 है, दिएको चार्ट अध्ययन गरी साथीसँग छलफल गर्नुहोस् र प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ है। सुन्नुहोस्, अनि प्रदेश अनुसार जनसङ्ख्या वृद्धि दर र परिवर्तन भनेको छ। र तल हेर्नुहोस् त, स्रोत केन्द्रीय तथ्याङ्क विभाग जनगणना 2078 को प्रारम्भिक नतिजा भनेको छ भाइ बहिनीहरू। प्रारम्भिक भनेको सुरुमा त्यो डाटाहरू तथ्याङ्कहरू आउने बित्तिकै केलाएर निकालेको प्रारम्भिक हुन्छ, तर अझै राम्ररी केलाएर छुट्याएर निकालेको चाहिँ अन्तिम नतिजा भन्छन् हैन। अन्तिम नतिजा हो, आइसकेको छ, त्यस कारण यो प्रारम्भिकलाई हामीले त्यति ध्यान दिनु भएन। यहाँ अन्तिम नतिजा चाहिँ मैले भाइ बहिनीहरू चित्रमा ल्याएको छु, बुझ्नुभयो होइन? यहाँनिर 2000 यहाँ हेर्नुहोस् त के दिएको छ भन्दाखेरि प्रदेश अनुसारको जनसङ्ख्या वृद्धि दर कसरी वृद्धि भइरह्यो त कुन कुन सालमा भन्दाखेरि तपाईँ हामी सबैलाई थाहा छ जनगणना कति कतिमा हुन्छ थाहा छ? प्रत्येक 10 वर्षमा हुन्छ भाइ बहिनीहरू। अघि मैले भने नि 2078 सालको जनगणना अनुसार भने 78 भन्दा अगाडि 10 वर्ष अगाडि 68 सालमा जनगणना भएको थियो, अहिले 78मा भयो होइन। 78 पछि अब कहिले हुन्छ? 88मा हुन्छ। हो, प्रत्येक 10 वर्षमा जनगणना हुन्छ। जनगणना भनेको मानिसहरूको सङ्ख्या गन्ने कामलाई जनगणना भनिन्छ है। त्यही भएर यहाँनिर क्षेत्र भनेको छ, हाम्रो त 7वटा प्रदेशहरू रहेको छ नि, कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश को हैन जनगणना यहाँ दिएको छ। यहाँ यतापट्टि 2068 सालको दिएको छ, अनि अर्कोपट्टि के दिएको छ त 78 सालको दिएको छ। अनि यो तथ्याङ्क हैन डाटा, यो सङ्ख्या र 78को सङ्ख्यामा त पक्कै फरक छ। हो, यो फरक कसरी आयो, कति प्रतिशतले फरक भयो त भन्दा वार्षिक जनसङ्ख्या वृद्धि दर बढेको छ, कुन दरले बढ्यो भन्ने कुरा फेरि प्रत्येक प्रदेशको यो खण्डमा दिएको छ। र यो आवधिक भनेको परिवर्तन चाहिँ कति भयो त भन्दाखेरि सङ्ख्या कति परिवर्तन भयो त 78 र 68देखि 78मा आउँदा कति जनसङ्ख्या परिवर्तन भयो र त्यो परिवर्तन भएको जनसङ्ख्या कति प्रतिशत हो भनेर फेरि यहाँ अर्को खण्डमा दिएको छ, हेर्नुहोस् है। र जसरी यहाँनिर 78को 7वटा प्रदेशको जनसङ्ख्या र यहाँनिर नेपालको जम्मा जनसङ्ख्या आयो नि त, 7वटा प्रदेशको जोडेपछि आयो कि आएन? आयो। त्यसलाई यहाँ तल दिएको छ। त्यस्तै गरेर यो 68को भयो भने 78को पनि 7वटा प्रदेशको जनसङ्ख्या यहाँ छ र जम्मा जनसङ्ख्या टोटल भन्छु नि, जम्मा नेपालको जनसङ्ख्या यहाँ दिएको छ हैन। त्यस्तै वृद्धि दर यहाँ दिएको छ। यो प्रदेशको वृद्धि दर हो भने सबभन्दा तल कहाँको आयो त 0.92 भनेको नेपालको आयो। समग्र नेपालको सङ्ख्या कति परिवर्तन भयो अनि त्यसको कति प्रतिशत हो त भन्ने कुरा यहाँ दिएको छ भाइ बहिनीहरू। त्यो तथ्याङ्क तपाईँहरूको पाठ्यपुस्तकमा चाहिँ प्रारम्भिक नतिजा दिएको छ। अब हामीले चाहिँ अन्तिम नतिजा हेर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यो तपाईँहरूले सार्नुहोस्, हुन्छ, सार्दै गर्नुहोस्, छलफल पनि गरौँ। अनि तपाईँहरूले आफ्नो शिक्षकसँग पनि हामीलाई चाहिँ यो के भन्छ अन्तिम नतिजाबाट गरौँ है, गुरु गुरुआमा अथवा सर मिस जे भन्नुहुन्छ भन्नुहोला है। ल अब भाइ बहिनीहरू तालिका राम्ररी हेर्दाखेरि 68 सालको जम्मा जनसङ्ख्या 2,64,94,504, त्यस्तै गरेर 78को जम्मा जनसङ्ख्या 2,91,64,578 यसरी दिएको छ हेर्नुहोस्। अनि वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92% भनेको छ, बुझ्नुभयो नि? हो। अब यहाँ हेर्दै जाँदाखेरि भाइ बहिनीहरू प्रश्नलाई हामी अब हेर्दै जाउँ र एउटा एउटा गरेर प्रश्नको उत्तरमा जाउँ, हुन्छ। नेपालको जनसङ्ख्या कति छ? अब यहाँ हामीलाई 68को पनि दिएको छ, 78को पनि दिएको छ। हामीले कुनको लेख्ने ल भन्नुहोस् त? स्याबास भाइ बहिनीहरू, हामीले पछिल्लो लेख्नुपर्छ। त्यो भनेको के हो? 78को। 68को किन दिएको त भन्दाखेरि तुलना गरेर देखाएको छ नि त। हो, बुझ्नुभयो है। अब हामीले के लेख्नु पर्यो भन्दा 2078 सालको जनसङ्ख्या लेख्नु पर्यो, अर्थात् यहाँनिर अब चाहिँ सबिना भन्ने विद्यार्थीको उत्तर छ है। सबिनाले चाहिँ के लेख्नु भएछ अनि तपाईहरूले पनि आफैले यो तथ्याङ्क हेरेर लेख्नुपर्छ है। सबिना, साथी सबिनाले के लेख्नु भएछ भने नेपालको जनसङ्ख्या 2,91,64,578 छ भनेर उहाँले 2078 सालको यो नेपालको हेर्नु त, यो नेपाल लेखाएको छ, यो जनसङ्ख्या लेख्नु भएछ। ठिक छ कि छैन? ठिक छ, ल ताली बजाउँ। ठिक छ है सबिनाको उत्तर, स्याबास। यसरी नै तथ्याङ्क हेरेर होइन, तालिका हेरेर उत्तर लेख्नुपर्छ है। अब आयो नि तरिका, आयो, ल स्याबास। नेपालको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ? भाइ बहिनीहरू यहाँ 7 प्रदेश छ, 7 प्रदेशकै वृद्धि दर दिएको छ। तर प्रश्न ध्यान दिनुहोस् त, कहाँको लेखा रहेछ? नेपालको। भनेपछि नेपालको यहाँनिर 68 को, यो 78 को र वृद्धि दर यहाँ रहेछ। कति रहेछ? 0.92%। सबिनाले के लेख्नु भएछ त साथी सबिनाले हेर्नुहोस् त, नेपालको जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ। मिल्यो? ल सबिनाले मिलायो भनेपछि मिल्यो भन्नुभयो भनेपछि त तपाईँहरूले पनि बुझ्नुभयो। अब अरू दुईटा प्रश्न अझै बाँकी छ हो। ल हेर्नुहोस्, सबैभन्दा धेरै जनसङ्ख्या कुन प्रदेशमा छ? हामीले हेर्नुपर्ने कहाँको हेरेको, कति सालको तथ्याङ्क हेर्नु पर्यो? स्याबास, 78 सालको हेर्नु पर्यो है। 2078 को जनगणनाको हो नि, सालको भन्दा पनि हामीले के बुझ्नु पर्यो, 2078 सालको जनगणनाको तथ्याङ्क हो यो। यो हेर्ने र सबैभन्दा धेरै जनसङ्ख्या कुन प्रदेशमा छ छुट्याउने भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँनिर हेर्दै जानुहोस्, 49,61,412 रहेछ यो। अब यहाँ 61 लाख, अनि त्यस्तै गरेर यहाँ कति रहेछ? 61 लाख, अनि यो 24 लाख, 51 लाख, 18 लाख, 26 लाख हो। भनेपछि सबैभन्दा बढी कति देखियो त? 61 लाख। दुईटैमा भनेको यो मधेस प्रदेश पनि 61 लाख देखियो, बागमती प्रदेश 61 लाख देखियो। भनेपछि 61 लाखबाट अब हजारतिर पनि हेर्नु पर्यो, सबै हेरेपछि थाहा हुन्छ हो। यसमा के रहेछ? 61 लाख, यो मधेस प्रदेशमा 61,14,600, अनि त्यसपछि बागमती प्रदेशमा 61,16,866। कहाँको बढी रहेछ? बागमती प्रदेश। स्याबास भाइ बहिनीहरू। अब सबिनाको उत्तर पनि हेरौँ त, सबैभन्दा धेरै जनसङ्ख्या बागमती प्रदेशमा छ। मिल्यो? तपाईँहरूले पनि हेर्नुभयो। यसरी तालिका हेर्नुपर्छ, अरूले के लेख्यो सार्ने होइन, सबिनाले के लेख्नुभयो तपाईँहरूले सार्ने होइन। हामीले के गर्नुपर्छ? तालिका हेरेर अनि के हो हामी आफै ढुक्क भएर कन्फर्म भएर लेखेपछि के हुन्छ? मिल्छ है। अब चौथो नम्बरको अर्को एउटा प्रश्न छ घ नम्बरमा, तपाईँका 4 जना छिमेकीको परिवारको सदस्य सङ्ख्या सोध्नुहोस्, गणना गरी महिला पुरुषको सङ्ख्या पत्ता लगाउनुहोस्। छिमेकीहरू हुनुहुन्छ नि, थाहा छ है, घरको छिमेकमा रहेको नजिकै रहेको घरहरू अरू छिमेकीहरू हो, उहाँको घरमा जाने, त्यहाँको परिवार सङ्ख्या सोध्ने र त्यो परिवार सङ्ख्यामा पनि महिला कतिजना हुनुहुन्छ र पुरुष कतिजना हुनुहुन्छ सोध्ने। यहाँ सबिनाले कसरी लेख्नु भएको छ तालिका बनाएर हेर्नुहोस् है, तपाईँहरूले पनि यसरी तालिका बनाएर गर्नुभयो भने सफा राम्रो देखिन्छ। हेर्नुहोस् त, उहाँले छिमेकीको नाम लेख्नु भएको छैन, छिमेकीको परिवार सङ्ख्या 1 2 3 4, माथि पनि 4 जना छिमेकी भनेको छ है। अनि उहाँले छिमेकी 1मा महिलाको सङ्ख्या 3, पुरुषको सङ्ख्या 4 गरेर जम्मा कति भयो? 7। छिमेकी 2मा महिलाको सङ्ख्या 5, पुरुषको सङ्ख्या 3 4 है छिमेकी 2मा, अनि जम्मा सङ्ख्या 9। त्यस्तै छिमेकी 3मा महिलाको सङ्ख्या 6, पुरुषको सङ्ख्या 3, जम्मा 9। अनि छिमेकी 4 पनि जानुभएछ, महिलाको सङ्ख्या 5 जना, पुरुषको सङ्ख्या 4 जना र जम्मा सङ्ख्या 9 जना। र जम्मामा हेर्नुहोस् त, महिलाको सङ्ख्या 4वटा परिवारमा 19, पुरुषको सङ्ख्या 4वटा परिवारमा कति? 15। अर्थात् पुरुषको र महिलाको सङ्ख्या कुनको बढी देखियो? 4वटा परिवार हेर्दा महिलाको बढी देखियो, पुरुषको कम। कतिजनाले बढी? 4 जनाले बढी हो। यहाँनिर जम्मा पनि आयो, अर्थात् 4वटा परिवारमा महिला पुरुष गरेर अर्थात् जम्मा जनसङ्ख्या 4वटा घरको कति आयो त? 34। भनेपछि हेर्नुहोस् त, यहाँनिर महिलाको सङ्ख्या पनि आयो, पुरुषको सङ्ख्या आयो, जम्मा सङ्ख्या पनि आयो। यसरी नै जनगणना पनि गरिँदो रहेछ नि भाइ बहिनीहरू है। तपाईँहरूले पनि यसरी तथ्याङ्क लिने र छुट्याउने, हेर्ने र यसरी कहाँको जनसङ्ख्या कुनै पनि तालिकालाई हेरेर हामी तालिका अनुसार राम्ररी अध्ययन गऱ्यौँ भने कुनै पनि विवरणहरू हामी भर्न सक्ने रहेछौँ भाइ बहिनीहरू। अब भाइ बहिनीहरू अलिकति हामी सारांशतर्फ जाउँ। हामीले आजको पाठमा के छलफल गऱ्यौँ? हो, हावापानी अनुसार वनस्पतिको बारेमा पनि हामीले छलफल गऱ्यौँ हैन? हो, अनि त्यसपछि सामाजिक जनजीवन, सामाजिक जनजीवन अन्तर्गत के के पर्दो रहेछ? मानिसहरूको जीवनशैली, जीवन पद्धति अर्थात् लवाई खवाई, चालचलन, चाडपर्वहरू हो नि, परिकारहरू सबै पर्दो रहेछ र यी भनेको हाम्रो गहना हो रहेछ। हामीले संरक्षण सम्वर्धन पनि गर्नु पर्दो रहेछ भन्ने कुरा हामीले जान्यौँ भने नेपालको जनसङ्ख्याको 2068 साल र 78 सालको 7वटा प्रदेशको जनसङ्ख्या र नेपालको जनसङ्ख्याको वृद्धि दर हामीले के हेऱ्यौँ त भन्दाखेरि तुलनात्मक रूपमा अध्ययन गरेर हेऱ्यौँ र हामीले अभ्यास गर्न पनि सिक्यौँ भाइ बहिनीहरू। पक्कै पनि भाइ बहिनीहरू धेरै कुराहरू आजको कक्षाबाट पनि भाइ बहिनीहरूले सिक्नुभएको छ। बाँकी पाठ्यपुस्तक त तपाईँहरूको लागि हो, पढिहाल्नुहुन्छ। अझै धेरै ज्ञानगुणका कुराहरू सिकेर आफ्ना भाइ बहिनीहरूलाई पनि यी कुराहरू सुनाउनुहुन्छ र बताउनुहुन्छ भन्ने आशा गर्दै र मानिसहरू सबैको सम्मान गर्न सिक्नुहुन्छ, सबैको भाषा धर्म संस्कृतिको पनि सम्मान गर्नुहुन्छ, सद्भाव राख्नुहुन्छ भन्ने आशा गर्दै आजको कक्षाबाट यस छलफलबाट अब म तपाईँहरूसँग बिदा हुन्छु। फेरि भेटौँला। हस्त भाइ बहिनीहरू, नमस्कार।